कुरै छैन, त्यसको कुरै
आयुषको आमाको आयुषलाई जलाएर मार्छौ भने तिमीहरू कुकुर कुकुर्नीहरू सुन, बुझ्यौ कि नै? आयुषको आमाको असल छोरा बन, आयुषले भन्दा पनि ठुलो बङ्गला बनाएर आयुषको आमालाई एउटा छोराको दर्जा दिएर राख, तिमीहरूको यति हिम्मत छ भने, बुझ्यौ कि नै?
कसले सक्छ हौ। अनि आयुषले त बर्बाद गरिहाल्यो, घर नबनाउनु पर्दा सानो घर बनाएको, त्यत्रो ठुलो घर सबैलाई जलाउने, अलिक सानो सानो घर बनाएको भए हुन्थ्यो नि त, राजा
राम्रै।
त्यही त, बाबुले
बर्बाद बनाउने हो त।
त्यही त।
सानो एउटा उसले छाँगो बनाउनु पर्ने के, यिनीहरूलाई त त्यो देखेर त मर्न लागे।
त्यही भने
हामी त खुसी छौँ, त।
मर जा तिमीहरू भन्छन् नि,
त्यस्तो महल बनाइदिन दुनियाँलाई
त्यही त,
तिमीहरू मर जा,
जलाउने, दुनियाँलाई जलाउने महल बनाएर
सबैलाई जलाउने गरेको के बाबुले, त्यही भएर पनि।
मर जा, काम नपाएका,
त्यही त, सबैलाई।
त्यही त नि, त्यस्तो महल त हामीले त फिल्ममा मात्र देखाएको थियौँ त, अनि त्यस्तो महल त
काम नपाएका एउटा।
त्यही त,
फिल्ममा मात्रै देखाएको थियौँ त।
त्यत्रो बच्चालाई त्यो बुढी बुढी हजुरआमाहरू जसरी बोल्न लाज लागेन।
हामी त माया गर्ने मान्छे, साथ सपोर्ट गर्ने मान्छे हो के।
हामी त सबै यहाँ भित्रै छौँ के, त्यो कोही पनि छैन त्यस्तो।
बोले त उसको त कला थियो, राम्रो शिक्षा पाएको थियो होइन, हजुरआमाको मामाहरूको राम्रो माया पाएको थियो,
के हो दिपक?
होइन, एकछिन के अरे लभ you, एकछिन पख त, हाम्रो मनु सुब्बालाई नै बोल्न दिन्छ, उहाँ कहाँ के मैले अलिक याद गर्न सक्छु।
बच्चा राम्रो बोल्यो होइन। हजुर, ए हुन्छ सिस्टर, हस् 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 हस्।
हेलो हेलो
Hello hello hello, हजुर, सबैजना आरामै होसिन्छ।
hello Manu, हजुर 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 भन्नुहोस्।
त्यही त नि, हाम्रो यो अहिले जुन कन्ट्रोभर्सी चलिरहेछ हाम्रो, के भन्ने, उहाँहरू चाहिँ धेरै जज गर्ने कि अरूलाई। यिनीहरूले जज गरेको भनेको चाहिँ हाम्रो बाबु नानीलाई चाहिँ बाबु नानीले गरेको प्रगतिलाई देख्न नसकेर अनि उनीहरूलाई कसरी गिराउँ, कसरी उनीहरूलाई खुट्टा तानौँ, यिनीहरूलाई चाहिँ कसरी चाहिँ अब जस्तो उनीहरूको सोचाइ चाहिँ के छ भन्दाखेरि यी जति पनि हामीलाई अहिले यो के अरे हाम्रो के भन्ने काकीहरू भन्नुपर्छ कि क्या हो, हाम्रो महिलाजनहरूलाई अब महिला पनि भन्न आइमे त भन्न मिल्दैन, महिला भन्न मिल्छ, महिलाजनहरू अनि काकाहरू पनि हुनुहुन्छ कोही कोहीजना, धेरैजनाहरू चाहिँ काकीहरू हुनुहुन्छ, काकीहरू आन्टीहरू पनि होइसिन्छ यहाँनिर।
काका काकी बजे बजे जिजुली सब।
अनि
राज तेरो ऊ सुन्ने तेरो आमा छैन।
उहाँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई सत्य के हो भन्ने कुरा थाहा छ कि हाम्रो बाबु नानी कति सत्य छन्, कति ट्रु छन् भन्ने कुरा सबैलाई थाहा छ, तिनीहरूले पनि हेरेरै आएको छन्। अनि हामी आयुजे फ्यामिली, हामी आयुजे बाबु नानीलाई माया गर्ने त हामीलाई त उनीहरूको एक एक थाहा छ हामीलाई, उनीहरूले पनि हेरेर बसिरहेछ। अब उनीहरूले चाहिँ के सोचेको छ भन्दा यो यिनीहरूलाई कुन ठाउँमा गएर यिनीहरूलाई गिराउन सकिन्छ भनेर यिनीहरूले चाहिँ बाटो हेरेर बसिरहेका। अनि हाम्रो बाबु नानीले चाहिँ हामीलाई सरप्राइज दिँदा चाहिँ हामी चाहिँ एकदम खुसीले गदगद भएर हाँस्यौँ होइन, खुसीको आँसु आयो हामीलाई।
त्यही त,
हाम्रो बाबु नानीको उनीहरूको सक्सेस, त्यो प्राप्ति नै हाम्रो प्राप्ति भनेर हामी त्यो दिन यति छाती यति ठुलो के अरे फुल फैलाएर खुसीको आँसु झारेर के अरे निकालेर खुसीले गदगद भएर बसेका थियौँ।
हो नि नानी, त्यही त कति खुसी।
अब त्यतिखेर हाम्रो उहाँहरू चाहिँ के अरे जलेर खरानी भएर एकदम बम ब्लास्ट भयो जस्तो घर देखेपछि त उनीहरूलाई करेन्ट लाग्यो के।
त्यही त,
अनि करेन्ट लागेपछि अब के गर्ने, कसो गर्ने, के गर्ने, यिनीहरूलाई एकदम छटपट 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 भइरहेको थियो। उहाँहरू मात्रै होइन, जति पनि सोसियल मिडियामा बोल्दै हुनुहुन्छ उहाँहरू हिजोको दिनमा त्यही मान्छेहरूले चाहिँ हाम्रो बाबु नानीलाई ओहो कस्तो राम्रो गरेको, यस्तो राम्रो, यस्तो राम्रो बाबु नानी यस्तो।
त्यही त,
ल आज हेर्छु जब हाम्रो बाबु नानी बाबुले प्रगति गरेर उनीहरूको एउटा दुःखको यति दुःख गरे नि, त्यो जुन दुःख गर्ने मान्छेलाई मात्रै थाहा छ कि मान्छेलाई यति धेरै अडियन्सलाई यसरी खुसी बनाएर हुन भनेको बिचरा उनीहरूले टाइममा खाएको छैन, टाइममा सुतेको छैन, त्यो उनीहरूको दुःख हो नि, उनीहरूको दुःख।
त्यही त,
अब त्यो उनीहरूले चाहिँ यो उहाँहरूले चाहिँ सोचेका छन् कि जेलस, अब यिनीहरूले त यसरी प्राप्त गर्यो, यस्तो गर्यो, यति यो टिकटकमा कराएको भरमा, टिकटकको भरमा बनाएको हाम्रो बाबु नानीले टिकटकको भरमा कराएकोले के पनि भएको छैन नि। उनीहरूले त्यसमा त भित्रभित्र यति हार्ड वर्किङ गरेछ, यति हार्ड के अरे वर्क गरेछ, त्यो भनेको त उनीहरूलाई थाहा छ कि उनीहरूको दुःख भनेको उनीहरूलाई थाहा छ। तर हाम्रो जति पनि सोसियल मिडियामा बाहिर बसेर प्याउ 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 मुख चलाएर बोल्नेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ ओहो आयुषले त गर्नु गरेछ, कति सम्पत्ति कमाएछ।
अँ गर्नु गर्यो।
अरे त्यो सम्पत्ति कमाउनलाई उसलाई कति बोझ छ होला टाउकोमा, त्यो उसले त्यो भनौँ न होइन, अब त त्यत्तिकै त बन्दैन, कति ऊ ऋणै होला होइन, त्यत्तिकै त बनेर आएको छैन नि, सबै फलेर त निक्लिँदैन नि त, हामी पनि त सबै एउटा व्यवहार भएको मान्छे।
त्यही त, त्यही त, त्यही त, त्यही त,
अनि हजुरको के छ भने जो हामी वास्तविकता छौँ, जो हामी एउटा मानवता छौँ, जो मानवले मानवलाई हामीले व्यवहार गर्छौँ, त्यो हामीले चाहिँ सच्चा मान्छेले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ बुझेका छौँ कि जति पनि हामी अहिले हामी पीडामा छौँ, बाबु नानीलाई जुनदेखि कन्ट्रोभर्सी छ, हामी एउटा त्यो दिनदेखि हामी सुतेको पनि छैनौँ, त्योदेखि हामी खाएको पनि छैनौँ। जसले उसलाई गाली गर्दाखेरि हाम्रो चित्त
हो नि,
हो नि नानी, कति पिर कति दुःख।
दुखेको छ, चित्त फाटेको छ, आँसु आएको छ। एउटा हाम्रो नानी, बुहारी नानी त्यो तेस्रो मुलुकबाट आएर नेपालमा उसले आफ्नो नेपाललाई मेरो नेपाल भनेर उसले यति नेपालीलाई रेस्पेक्ट गरेको छ, तर हाम्रो नेपालीले एउटा उसलाई रेस्पेक्ट गर्न पनि सक्दैन कि। नेपालीले चाहिँ के भन्छ, हाम्रो नेपाली सबैलाई नभनौँ, हाम्रो नेपालमा बुद्धिजीवी बुझ्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। के अरे जो उहाँहरू नबुझ्नेहरू हुनुहुन्छ, एउटा के एउटा उसले चाहिँ एउटा घर फ्ल्याक्स गर भन्दैमा त्यो घर फ्ल्याक्स गरेमा त्यत्तिकैमा उसको त छ नि पोस्ट भाइको, हाम्रो भाइ के अरे बाबु नानीको पोस्ट धेरै छ कि। मान्छेले हुन्छ नि, मान्छेले बाहिर देखाएर हिँडे पनि उसको भित्रको उसको आर्थिक कारोबार, उसले गर्नुपर्ने कारोबार उसको ऊ त उसँग छ नि उसको कुराहरू त।
त्यही त।
तर त्यो देख्दैमा त सबै ओ त आकाशबाट फक्क खसेर आयो र त्यो गर्नलाई पनि कति मिहिनेत गरेछ उनीहरूले। बिफोर आफ्टर पनि देखाएको छ, बिफोरमा के थियो आफ्टरमा के थियो, उनीहरूले त्यसको लागि कति स्ट्रगल गरे, सबै स्ट्रगल गरेरै आएको उनीहरूले। अनि पृथ्वी यति चाहिँ म भन्छु उहाँहरूलाई, पृथ्वी गोलो छ।
मैले मुड दिएछु है, मोड मोड।
कसलाई, मलाई?
होइन होइन, हाम्रो उसलाई तल तल।
ए ए ए अँ अनि पृथ्वी गोलो छ, सबैको पालो आउँछ, अनि सत्य जहिले पनि तितो हुन्छ। र जति पनि उहाँहरूले कमेन्ट गर्नुभएको छ, नराम्रो भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने एउटा बुझ्नुपर्छ कि मान्छेले के अरे अर्काले गरेको प्रगतिमा जलेर, अर्काले गरेको प्रगतिमा ऊ यसले त यो गर्यो यस्तो गर्यो, मैले चाहिँ गर्न सकेन, यसले यो ल्यायो, यसले यो गर्यो, त्यो होइन कि त्यो बाबु नानीले कसरी गरेको छ, हामीलाई उहाँहरूले चाहिँ हामीलाई पाठ सिकाउनु भएको छ। हामी त अहिले एजेड भइसकेका छौँ, त्यो बाबु नानी भनेको 21-22 वर्षको मान्छे केही पनि होइन कि। मलाई नि याद छ, म के अरे त्यतिखेरको समयमा मलाई पनि के भने त्यस्तो यस्तो खेले जस्तो लाग्थ्यो कि, त्यति धेरै सोच्ने शक्ति थिएन। तर हाम्रो बाबु नानीको त्यति धेरै सोच्ने शक्ति छ कि उहाँहरूले हामीलाई चाहिँ डोर्याइराख्नु भएको छ कि उनीहरू एउटा के भन्छ एउटा नमुना जोडी बनेको छ कि यो वर्ल्डकै नमुना जोडी बनेको छ। उहाँहरूलाई त हामीले रेस्पेक्ट गर्नुपर्ने हो। उहाँहरूले जुन हामीलाई वे सिकाएर लानुभएको छ, यसमा त हरेक प्यारेन्ट्सलाई प्यारेन्ट्स कस्तो हुनुपर्छ अनि बच्चा कस्तो हुनुपर्छ, बच्चाले कसरी के अरे काम गर्ने हो, कस्तो गर्दाखेरि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, कस्तो गर्दाखेरि चाहिँ सफलताको लिन सकिन्छ, कुन मान्छेले कसरी
हो, बुहारी आएपछि रे बुहारी।
त्यही त, राम्रो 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 काम गरेको बाबुले।
रेस्पेक्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। म चाहिँ उहाँहरूलाई चाहिँ यति भन्न चाहन्छु कि उहाँहरूलाई पनि रेस्पेक्ट छ।
त्यही त।
जस्तो हामीले जो मान्छेले हामीले बुझेका हुन्छौँ, बुझ्ने मान्छेले हामीले बुझ्नु पनि पर्छ। जब के अरे भाइ नानीलाई, के अरे बुहारी नानीलाई, बाबु नानीले भनौँ न, उहाँहरूलाई गाली गर्दा जति हामी यति हृदयदेखि यति यति धेरै माया गर्छौँ उहाँहरूलाई। मैले उहाँहरूलाई के पनि भन्न चाहन्छु भने बाबु नानी सत्यको जहिले पनि विजय हुन्छ।
हो
तपाईँहरूको पछाडि हाम्रो आमाहरू धेरैजना हुनुहुन्छ, लगायत हामी पनि हुन्छौँ।
हो।
एउटा बुद्धिजीवी जो बुझ्ने मान्छेहरू छ त्योहरू तपाईँहरूको पछाडि छौँ हामी। कहिले पनि के अरे हरेस नखानु, कहिले पनि अगाडि चालेका पाइलाहरू पछाडि के अरे नहटाउनु।